पछिल्लो समय तपाईँले केही महिना अगाडि निर्भीक तामाङ 3 महिनाभित्र भेटिन्छन् भन्ने एउटा कुरा पनि गर्नुभएको थियो र तपाईँले केही निर्भीक तामाङलाई तपाईँले आफूले आफूभित्र भएको एउटा तान्त्रिक विधिले पनि केही न केही फुकफाक पनि गरिदिनु भएको थियो जस्तो लाग्थ्यो मलाई, होइन?
प्रार्थना गरेको थिएँ हजुरकै मिडियामा, मन्त्र प्रार्थना।
खोइ त अहिलेसम्म निर्भीक तामाङ त 3 महिनाभित्र भन्दै भन्दै हुनुहुन्थ्यो, 3 महिना त आज ठ्याक्कै 3 महिना पुग्यो, के छ त अझै?
अब त्यो मान्छे फेला परिसकेको छ, यो ठाउँमा छ भन्ने पत्ता लागिसकेको छ। मेरो ज्ञानले मेरो ध्यानले आँखा चिम्लेर यसो चाहिँ डोल्मा तारा माताहरूलाई चाहिँ प्रार्थना गर्दाखेरि त्यो भेटिसकेको छ। त्यहाँ अलिकति त्यो प्रमाण नपुगेकोले गर्दा कसको फटाइको कारणले कसले गर्दा लुकाएको हो, को चाहिँ त्यहाँनिर के भन्छ डाका हो भनेर त्यो डाकाको के भन्छ चाहिँ फैसला निकाल्न नसकेकाले गर्दा अहिले आउट नगरेको हो, तर पत्ता लागिसकेको छ, त्यो भेटिसकेको छ।
भेटिसकेका छन् निर्भीक?
त पुलिस प्रशासनले चाहिँ अहिले बाहिर आउट नगरौँ भनेर चाहिँ त्यो अपराधी सम्बन्धित अपराधी फटा चाहिँ को हो त भनेर त्यो पत्ता लाउनको लागि चाहिँ नसके के भन्छ पुरै कन्फर्म नभएकाले गर्दा अहिले आउट नगरेको हो, तर यो ठाउँमा छ भनेर पत्ता लागिसकेको छ भन्ने मेरो चाहिँ ध्यानमा आएको छ है।
होइन, पत्ता लागिसकेको छ भनिसके पछाडि अनि बाबुआमालाई चाहिँ किन भेट्न नदिएको त?
हो त्यही त त्यहाँनिर मैले तपाईँलाई पहिला पनि मिडियामा बारम्बार भनेको थिएँ, त्यहाँ पैसाको लागि के भन्छ उसको लागि पावरको लागि के यो भ्रष्टाचारको लागि लेनदेन कारोबारको लागि स्टन्टबाजी गरेर चाहिँ के भन्छ पैसा कमाउने केही गिरोहहरूले फटाहरूको कारणले चाहिँ उसलाई बाबुआमालाई भेट्न नदिएको, तर यो ठाउँमा छ भनेर पत्ता पनि लागिसकेको र पुलिस प्रशासनले चाहिँ ओरिजिनल अपराधीलाई समात्न नसकेकोले गर्दाखेरि चाहिँ पैसा लाउन पुलिस प्रशासनले चाह्यो भने त 10 मिनटको काम हो, तर त्यसमा पुलिस प्रशासनका पनि केही टाउके भनाउँदाहरू केही फटाहरू नाम चाहिँ नभनौँ, त्यहाँ त्यो फटा गिरोहहरूसँग मिलेर पैसा कमाउ धन्दाको लागि चाहिँ भेट्न नदिएको भनेर यो चाहिँ म यति कुरा चाहिँ के भन्छ यो पञ्चतत्त्वहरू पृथ्वी जल वायु अग्नि तत्त्व तेज सूर्य चन्द्र आकाश सबै धरती राखेर यति कुरा चाहिँ यो सही कुरा हो भनेर भनिरहँदा मलाई कुनै पनि देवी देवताको दैविक तान्त्रिक दण्ड भौतिक दण्ड लाग्छ भने म भोग्न तयार छु।
होइन, तपाईँ कसरी बोल्दै हुनुहुन्छ? तपाईँ कुनै प्रमाण, तपाईँसँग प्रमाण भएर बोल्दै हुनुहुन्छ कि या तपाईँको त्यो तान्त्रिक विद्या अनुसार बोल्दै हुनुहुन्छ कि?
मलाई ब्रह्मले आत्माबाट आएको कुरा मात्रै बोल्ने हो, मलाई त्यो कागजी प्रमाण त्यो सर्टिफिकेट त्यो लास हाप हानेका त्यस्ता ती भनेका दिशा पिसाब गरेर फालिदिने मान्छे, म आफैले पढेको सर्टिफिकेट त दिशा पिसाब गरेर के भन्छ टोइलेटमा हालिदिने मान्छे। सबैभन्दा ठुलो ब्रह्मज्ञान हो त्यो किताबी ज्ञान भनेको त अर्काले दिएको भतुवा पद हो, अर्काले दिएको सर्टिफिकेट भनेको भतुवा पद हो, ज्ञानबाट ब्रह्मबाट आएको हुनुपर्छ। मसँग
होइन, तपाईँले अहिले त राज्यलाई नै आरोप लाउँदै हुनुहुन्छ नि त,
राज्य नै फटा छ त राज्य कहाँ छ त अहिले? ठुलालाई होइन राज्य कहाँ छ?
राज्यले नै लुकाएको छ अहिलेसम्म निर्भीकलाई।
नेपाल भन्ने कहाँ छ? अब नेपाल छैन क्या, भारतबाट चलेको छ नेपाल, चाइनाबाट चलेको छ। नेपालमा एउटा सानो के भन्छ चाहिँ सन्धि गर्न पनि के भन्छ विदेशीलाई सोध्नुपर्छ भनेपछि नेपालमा नेपाल कहाँ रह्यो त?
होइन, तपाईँलाई यसरी नेपाल राज्यलाई नै एउटा आरोप लाउँदा तपाईँलाई डर लाग्दैन भोलि मलाई राज्यले खोरमा हाल्ला भन्ने एउटा?
त्यो खोरमा हाल्ने मान्छेका चारै हातबाट भाँचिन्छन्, दुर्घटनामा जान्छन्। मसँग पनि एउटा दैविक तान्त्रिक शक्तिले म बोल्दैछु, मैले कसैलाई के भन्छ यहाँ जे भइरहेछ सत्य तथ्य घटना चाहिँ यो भगवान्लाई पनि देवी देवतालाई पनि चित्त नबुझ्ने कुरो भइरहेछ। अनि यो त के भन्छ यो राज्य यदि थियो भने त 10 मिनटभित्रमा पत्ता लाग्थ्यो त।
तपाईँले त भन्नुभयो नि त निर्भीक तामाङलाई चाहिँ लुगाउने यो राज्यले नै लुगाइरहेछ, अहिलेसम्म बाबुआमालाई भेट्न दिइरहेको छैन भनेर भन्नुभयो नि त तपाईँले।
है राज्यले पुरै प्रचण्डले लुकायो भनेको होइन, केपीले लुकायो भनेको होइन, रविले लुकायो, गृहमन्त्रीले लुकायो भनेको होइन, त्यो राज्यको के भन्छ नाम लिएर भजाएर चाहिँ त्यहाँ के भन्छ पद पावर कुर्सीको चाहिँ के भन्छ दुरुपयोग गर्ने केही फटाहरू के भन्छ पुलिस प्रशासनका मान्छेहरू र त्यो उसको के भन्छ व्यक्तिहरू चाहिँ के भन्छ मिलेर त्यो पैसा कमाउनको लागि स्ट्यान्डबाजी गर्नको लागि चाहिँ त्यो अलिकति त्यहाँनिर लुकाएको षड्यन्त्र भएछ। तर त्यो जहाँसम्म सत्य कुरा धेरै दिन लुक्दैन। अब सत्य कुरा पत्ता लाग्ने बेला आएछ। यो 80-81 साल भनेको धेरै यस्ता फटाहरू यो के भन्छ ठुल्ठुला के भन्छ फाइलहरू खोलिने वर्ष हो यो वर्ष भनेको
होइन, तपाईँले त अचम्मको कुरो गर्नुभयो नि त, निर्भीक तामाङ भेटिसकेका छन्, हराएकै छैनन् भनेर भन्दै गर्दा भोलि यो आम दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई, अहिले तपाईँको यो के बोल्दै हुनुहुन्छ थाहा छ नि तपाईँलाई, भोलि तपाईँलाई गालीको वर्षा आउला।
हेरिरहेका छन्। हेरुन् है, गालीको वर्ष आओस् मलाई केही फरक छैन, म जन्मिँदा पनि नाङ्गै आएको, मरेपछि पनि नाङ्गै जाने हो। यहाँ मलाई कसैले फुलको माला लाएर के भन्छ ठुलो गुरु ओहो आउनु भएछ महाराज भनेर मलाई जदौ गर्नुपर्छ भन्ने छैन। म जे छ सत्यमा टेकेर बोल्ने मान्छे हुँ। मलाई के भन्छ एक दिन मरे
तपाईँले वाहियात कुरो गर्दा फेरि जनताले मार्ला नि, फेरि तपाईँ अकालमै मृत्यु होला नि फेरि तपाईँको फेरि।
अब जनता जो मलाई मार्छु भनेर उहाँ योजना बनाउँछन् ती मान्छेलाई केही न केही घटना भएको छ। एक दुईवटा घटना दैलेखमा पनि भइसकेको छ। दैलेखतिर पनि मेरो विरोध गर्ने, म एउटा ज्योतिषी गरेर तन्त्रमन्त्र गरेर यो भगवान्को साधना गरेर हिँड्ने मान्छेलाई कुरा काट्ने खुरापति गर्ने दैलेखका दुई चारजना चाहिँ साझा प्यानल अन्तर्गतका व्यापारीहरू पनि के भन्छ दुर्घटनामा गइसकेका छन्। तिनको पसल व्यापार पनि घाटा भइरहेछ। तिनको के भन्छ डाक्टरले रोगै पत्ता लगाउन नसक्ने चाहिँ के भन्छ रोग लागेर शरीर पीडा भएर खपि नसक्नु भइसकेको छ, त्यो देखिरहेको छ। अब दुई चारजना के भन्छ मेरा विरोधहरू बढी जस्तै म दैलेखको मान्छे हुँ, अब जहिले पनि के भन्छ बाहिरको मान्छेले आएर के भन्छ कसैले पनि बिगार्न बाहिरको मान्छेलाई केही पनि थाहा हुँदैन, घरभित्रकै मान्छेलाई थाहा हुन्छ भने चाहिँ मेरो गृह जिल्ला दैलेखभित्रकै मान्छेले चाहिँ मेरा बढी विरोधी छन्। त्यहाँका मान्छेलाई पनि केही न केही के भन्छ महसुस भइसक्यो। अब धेरै बढी अलि हुन थाल्यो भने ती मान्छे अकालमै मरण हुनेछन्।
तपाईँको यो घमण्ड हो कि सत्यता हो?
सत्यता हो, जे छ सत्यमा उभिएर हिँड्ने मान्छे, भगवान्को साधनामा हिँड्ने मान्छे। म एउटा के भन्छ देवी देवताको नाममा पशुबलि हत्या गर्दा चाहिँ पाप हुन्छ भनेर एउटा जनचेतना फेसबुक माध्यमबाट फैलाएर हिँड्ने मान्छे, यहाँ देवताको नाममा पशु हत्या गर्ने, त्यही बाउले छोरोको बलात्कार गर्ने, यस्ता फटाहरूको सँग चाहिँ के भन्छ एउटा के भन्छ जावत तिनेको भनेको असुरी भूतमसानी राक्षसी शक्तिको अगाडि म यत्रो दैवी शक्ति भएको अवतार अवतारको ज्ञान खोलेको औधरी लामा जस्तो मान्छे, त्यो मुलामा उसँग के डराउनु? म जातले बाहुनको छोरो भए पनि मैले बारम्बार भनिरहेको छु, यो घोर कलियुगमा
तपाईँ राज्यसँग पनि डराउनुहुन्न कि तपाईँलाई राज्यले कुनै आक्रमण गर्न खोज्यो, पक्रिन खोज्यो, जेल हाल्न खोज्यो भने तपाईँले यो देशलाई नै अनिष्ट बनाइदिन सक्नुहुन्छ?
त्यो जो मान्छेले जेल हाल्न खोज्छ, जसले षड्यन्त्र गर्छ, त्यो मान्छे दुर्घटनामा ग्यारेन्टी जान्छ। मैले प्रचण्डलाई पनि भनेको थिएँ, प्रचण्डलाई 79 सालको चैत 16 गते पुण्य गौतमको कार्यक्रममा तातो बहसमा भनेको थिएँ, 80 सालभित्र प्रचण्डले पापको घडा भरिसकेको छ, प्रचण्डलाई धारिलो हतियार प्रयोग हुनसक्छ, प्रचण्डको घरमा मृत्यु शोक पर्न सक्छ। यति कुरा म के भन्छ हुन्छ, यदि भएन भने म देवी देवतालाई ध्यानको माध्यमबाट सोधेर देवी देवतासँग प्रे गरेर भए पनि त्यति चाहिँ गराएरै छोड्छु यो डाकालाई भनेको थिएँ। नभन्दै के भन्छ उसको घरमा के भन्छ बुढी मरी 80 सालको असार अगाडि मृत्यु शोक परिहाल्यो। अनि पछि उसलाई चाहिँ के भन्छ द्वन्द्व उहाँ के भन्छ म वैशाखदेखि असारसम्म चाहिँ बझाङ जिल्लामै ध्यान गरेर ज्योतिषी काम गरेर तन्त्रमन्त्र गरेर बझाङको चैनपुरमा बसिरहेको थिएँ। र त्यहाँ के भन्छ भूकम्प गएको बेला यो हेलिकप्टर लिएर के भन्छ चाहिँ त्यहाँ उयो भूकम्प पीडितलाई हेर्न जाँदा दुईवटा केटाले के भन्छ उसलाई बन्दुकले गोली हाने, तर गोली लागेन, उसको गरबलियो भयो भनौँ या उसको मर्ने दिन पुगेको थिएन भनौँ, ती दुईवटा केटाले थुनेको हतियार त चलो त प्रचण्डमाथि, मैले बोलेको ठ्याक्कै साबित त भयो त।
अब तपाईँले भनिदिनुहोस् कि निर्भीक तामाङ राज्यले नै लुकाइरहेछ, बाबाआमालाई चाहिँ भेट्न नदिएको मात्रै हो, भेटिसकेका छन् भनेर भन्दै हुनुहुन्छ। निर्भीक तामाङलाई कुन ठाउँमा छन् त भनिदिनुहोस् न त।
निर्भीक तामाङलाई के भन्छ त्यतैतिर सिमानाभन्दा पारिपट्टि लुकाएर राखेको छ, तर देशदेखि बाहिर छ। अब भारत भनौँ दक्षिण दिशातिर लुकाएर राखेको छ। त्यो गिरोहहरूले चाहिँ पैसा कमाउनु धन्दाको लागि यो स्टन्टबाजी गरेर यो अलिकति फटाइ गरेको देखिन्छ। र त्यहाँ अलिकति त्यहाँको पुलिस प्रशासन महोदयहरूले चाहिँ व्यवस्था गर्नुभएको, तपाईँहरूलाई पनि मर्नुपर्छ। म त्यस एरियाको पुलिस प्रशासनलाई के भन्छु भने तपाईँहरूले पनि मर्नुपर्छ, तपाईँहरूको पनि काल आउँछ, तपाईँहरू पनि अजम्बरी हुनुहुन्न, यति साह्रो अपराध र फटाइ नगर्नुहोस् पुलिस प्रशासन महोदयहरू। तपाईँले चाँडोभन्दा चाँडो त्यो बच्चालाई ल्याएर बाबुआमासँग भेट गराइदिनु होला, किनभने तपाईँहरूलाई भोलि एउटा चोट लाग्दा तपाईँहरूकी आमालाई कति बेला छोरो भेटौँ जस्तो हुन्छ भने जस्तै त्यो निर्भीक त्यो अबोध बालकका के भन्छ बाबुआमालाई पनि त्यस्तै तनाव भएको छ। अहिले तनावमा गेम नखेल्नुहोस् भनेर म सल्लाह दिन्छु क्या, पैसाको लागि गेम नखेल्नुहोस्। पैसा भनेको उही बालेन शाहले भने जस्तै यो प्रचण्ड केपी यिनले भ्रष्टाचार गरेर आयो पैसा,
होइन, तपाईँले भन्नुभयो निर्भीकलाई चाहिँ पैसाको चलखेलको लागि चाहिँ निर्भीक तामाङलाई त्यतिसम्म लुकाइएको छ भनेर भन्दै गर्नुभयो। यो चाहिँ निर्भीक तामाङलाई लुकाएर चाहिँ अपहरण गरेर किडन्याप गरेर चाहिँ कोसँग पैसा असुल्दैछ, कसले कहाँबाट पैसा असुल्दैछ भनिदिनुहोस्
अब स्टन्टबाजी गरेर पैसा कमाइरहेको छ, यो मिडियाबाट पैसा कमाइरहेको।
न। कसरी निर्भीक तामाङ चाहिँ कसरी बिचमा पर्यो त? उनीसँग के छ?
अब निर्भीक तामाङ
उनी के खरपतिका बाउको छोरा हुन् निर्भीक तामाङ?
खरपति बाबुका छोरा होइनन्, तर निर्भीक तामाङको जिउमा पनि कुनै न कुनै दैवी शक्ति छ भने कुनै तान्त्रिक सिद्धिहरू गर्नको लागि कुनै कालो विद्या मसान खेल्ने मान्छेहरूले उसलाई अलिकति के भन्छ छल गरेर चाहिँ लुकाइरहेको छ भन्ने कुरो चाहिँ मैले आध्यात्मिक विज्ञानबाट तन्त्र विज्ञानबाट हेर्दा चाहिँ मैले त्यस्तो देखेको छु।
के हुन् त?
र त्यो
तपाईँले भन्दै हुनुहुन्थ्यो 3 महिनाभित्र फर्किन्छन् भनेर, खोइ त आजसम्म, खोइ त तपाईँले
ए बाबा पत्ता लगाइसकेको छ, यो ठाउँमा छ भन्ने पनि थाहा भइसकेको छ, तर त्यहाँ स्ट्यान्डबाजी गरेर अलिकति त्यो सही अपराधी पत्ता लगाउन नसकेर पुलिस प्रशासनले अलिक चासो नदिएर ढिलासुस्तीमा गयो।
होइन, यो कुरा चाहिँ सबैलाई थाहा छ कि आम जनतालाई थाहा छ कि यो तपाईँको यो त्यो के भन्छ तपाईँको विद्या तन्त्र विद्याले गर्दा तपाईँलाई मात्र थाहा भयो कि यो आम जनतालाई थाहा छ के हो यो?
विद्या तन्त्र विद्या।
यो पनि क्लियर पारिदिनु।
अब केही आम जनता भनेको त अब ती चाहिँ यो कोही झोले छन् पार्टीका, कोही मिडियाका झोले छन्, थाहा भएर पनि थाहा नभए जस्तो गरेको, निराएको हो, बाघ जस्तो भएको, निराएको स्याल जस्तो भएको हुन् जनताहरू, त त्यो चाल पाएर पनि चाल नपाए जस्तो गरेको हो भन्ने कुरो।
होइन, अहिलेसम्म अब मानौ न यो मिडियाकर्मीहरू पनि त्यत्तिकै जुटिरहेछ, यो अभियन्ता साथीहरू पनि त्यत्तिकै जुटिराख्नु भएको छ, अहिलेसम्म खोज तलासमै हुनुहुन्छ, प्रहरी प्रशासन पनि त्यत्तिकै जुटिरहेछ। तपाईँ भेटिसकेका छ, प्रहरी प्रशासनले लुकायो भनेर भन्नुहुन्छ, तपाईँ भोलि
प्रहरी प्रशासनले चासो नदिएको भन्ने कुरो मेरो ब्रह्मज्ञानबाट ध्यानबाट आएको छ।
चासो दिइरहेछ त, प्रहरी प्रशासनले त्यत्रो अनुसन्धान गर्दैछ।
ए बाबा चासो दिएको त मान्छे यहाँबाट इन्टरपोलले
त्यो काइली आमा भन्नेलाई अस्ति कति 25 दिनसम्म राखेर छोड्यो, अहिले तारिकमा छोडिरहेछ,
अनि काइली आमालाई थुनेर चाहिँ त्यहाँबाट हुन्छ त? काइली आमाले लुकाएको हो त त्यो बच्चा हो।
अनुसन्धान गर्दैछ नि त।
त्यही त अनुसन्धान गरेर त यसले प्रहरीले चाह्यो भने के भन्छ त्यो यत्रो आज कति महिना भयो अनुसन्धान?
अनुसन्धान गर्दा प्रहरीले त पायो नि त।
1 वर्ष त भयो, 6 महिना त भयो होला, 3 महिनाभन्दा बढी भइसक्यो, 6 महिना भइसक्यो।
3 महिना भयो,
तपाईँले के कुरा गर्नुहुन्छ?
आज 3 महिना पुग्दैछ, आज 25 गते 3 महिना।
अहिले मैले इन्टरभ्यू दिएको चाहिँ 3 महिना भयो होला तपाईँहरूको इन्टरभ्यू, तर
तपाईँले 3 महिनाभित्र भन्दै हुनुहुन्छ, तपाईँले 3 महिना इन्टरभ्यू दिएको पनि तपाईँले 1.5 महिना भइसक्यो त,
1.5 महिना भइसक्यो त मैले 3 महिनाभन्दा त्यो के भन्छ मैले इन्टरभ्यू दिने बित्तिकै मात्रै के हराएको कि मैले इन्टरभ्यू दिनुभन्दा पनि 3-4 महिना अगाडिदेखि नै हराएको थियो निर्भीक त। मैले त इन्टरभ्यू यो तपाईँहरूको 3 महिना अगाडि हराएको छ।
1 महिना अगाडि भेटे हरा।
तपाईँहरू के कुरा के हेर्नुहुन्छ तपाईँहरू?
आज 3 महिना पुग्दैछ तपाईँले इन्टरभ्यू दिएको, तपाईँले 1.5 महिना भइसक्यो,
मैले इन्टरभ्यू दिएको 1 महिना 3 महिना कहाँबाट पुग्यो? 3 महिना पुगेकै छैन सर, 1.5 महिना पुग्यो।
1.5 महिना पुग्यो, 1.5 महिना।
1.5 महिना त अझै बाँकी छ नि त, हेरौँ न त अझै 1.5 महिना।
तपाईँले त भेटिसक्यो भन्दै हुनुहुन्छ त।
ए बाबा पत्ता लगाइसकेको छ, तर सही अपराधी के को हो भनेर अलिकति ठ्याक्कै ठाउँ ठाउँमा पुग्न पुग्न।
होइन, बिचरा बाबामा त्यति तडपिराख्नु भएको छ, निर्भीक तामाङको बाबामा बाजे बजेहरू त्यतिसम्म तडपिराख्नु भएको छ, बिचरा नाति कहाँ छ, छोरा कहाँ छ भनेर भौतारिराख्नु भएको छ। न बिहान खाना, न खाना छ, न उहाँको निन्द्रा छ, केही पनि छैन। झन् तपाईँले झन् पीडामाथि पीडा दिनु मिल्छ यसरी?
ए बाबा मैले कहाँबाट, मैले त भेटियोस् उहाँको पुलिस प्रशासनलाई सन्देश दिइरहेको छु, तपाईँहरू चासो गरिदिनुहोस् अलिकति। तपाईँहरू किन ढिलासुस्ती गर्नुहुन्छ? तपाईँहरू के भन्छ गल्ती नगरेका मान्छेलाई चाहिँ
होइन, तपाईँले भेटिसकेको छ, लुकाएर राखिरहेको छ, बाबामालाई भेट्न नदिए मात्रै हो भनिसके पछाडि बाबामालाई झन् पीडा हुँदैन, झन् जलन हुँदैन बाबामालाई?
ए बाबा त्यो कुरो के भन्छ ए बाबा यस्तो ठाउँमा छ भनेर पत्ता के भन्छ लगाइसकेको छ बाहिरकोले, पुलिस प्रशासनले कन्फर्म गर्न नसकेकाले गर्दा अब अन्तिम कन्फर्मेसन हुनको लागि बाँकी रहेर पुलिस प्रशासनले अलि रिसर्च गर्दैछ भन्ने कुरो देखिन्छ। पुलिस प्रशासनले पत्ता लाग्न लाग्न आँट्यो, अब टुप्पा पुग्यो, तर सही अपराधी नसमातेसम्म कसरी त्यत्तिकै बाहिर निकाल्नु त भनेर पुलिस प्रशासनले पनि अलिकति सही अपराधी पत्ता लगाउन कोसिस गरेको भन्ने देखिन्छ एक अर्थमा। अर्को अर्थमा काममा ढिलासुस्ती गरेको, अलिकति रिसर्चमा ढिलासुस्ती गरेको, अलिकति टेक केयर
त्यो त दुनियाँलाई थाहा छ, त्यो त देशलाई थाहा छ।
हो। त्यो चाहिँ छिटो गरी त्यो त पुलिस ए बाबा त्यो
रिसर्च गर्नलाई अलिकति प्रहरीले अलिकति ढिलासुस्ती गरेकै हो भन्ने कुरा त भनिरहेछ नि।
त पुलिस प्रशासनले त अलिक चाँडो गरिदिनु पर्यो भनेर मैले पुलिस प्रशासनलाई अनुरोध गरिरहेको छु नि यो मिडियाको माध्यमबाट नमस्कार गरेर। पुलिस प्रशासन महोदयहरू तपाईँहरूले छिटो गरिदिनुहोस्, अब ढिला नगरिदिनुहोस्। तपाईँहरूलाई के भन्छ किन पैसामा र के भन्छ आम्दानीमा चाहिँ के भन्छ भ्रष्टाचारीहरूलाई चाहिँ के भन्छ ठुल्ठुला भ्रष्टाचारीलाई चाहिँ तपाईँहरू चिन्नुहुन्न, तर त्यति एउटा सानो अपराध पनि पत्ता लगाउन सक्नु। तपाईँहरू के पुलिस प्रशासनमा काम गर्नुहुन्छ, के अनुसन्धान गर्नुहुन्छ, छिटो गरिदिनुहोस्, तपाईँहरू ढिला नगर्नुहोस् भनेर म।
ल त्यसो भनिदिनुहोस् न, निर्भीक तामाङ कहिलेसम्म बाबामाले भेट्न पाउनुहुन्छ त? ल
अब त्यो ग्रह दशाले चक्रले हेर्दा पनि के भन्छ एकदम ढिलै देखिन्छ। ठ्याक्कै अब 3 महिना अस्ति मैले मिडियामा भनेको थिएँ 3 महिना पछाडिबाट चाहिँ प्रोसेस हुन्छ भनेको थिएँ, तर ठ्याक्कै अहिले यति होइन, भित्र भनेको थिएँ 3 महिना पछाडि, 3 महिनाभित्रमा केही न केही पत्ता लाग्छ, केही न केही पत्ता लाग्छ, तर कन्फर्म हुनको लागि र सही मान्छे समात्न अलिकति समय लाग्छ।
3 महिनाभित्र भन्नुभएको छ, फेरि नबोल्नुहोस्, झुट नबोल्नुहोस्, फेरि 3 महिनाभित्र भनेर भन्नुभएको छ है तपाईँ, है?
3 महिना पछिबाट मात्रै हुन्छ भनेर बोलेको छु। त्यो ट्रिक त्यो नकाटिकन के भन्छ तपाईँहरूले के भन्छ हाल्नुभएको छ भने हेर्नुहोस्, तर तपाईँहरूले पनि पत्रकारहरूले पनि अपराध नगर्नुहोस् कि यसरी बोलेको कुरा शब्द काटेर चाहिँ तपाईँहरूले हाल्ने कोसिस नगर्नु एडिटिङ गर्दा।
होइन, तपाईँ झुट बोल्दै हुनुहुन्छ। हामी यही भिडियोमै देखाउनेछौँ, बुझ्नुभयो नि है? भिडियोमा देखाइरहेका छौँ अहिले हामीले। तपाईँले 3 महिनाभित्रमा भेटिन्छन् निर्भीक बाबु भनेर ठोक्का दिनुभएको छ। तपाईँले आफ्नो तान्त्रिक विद्याबाट फुकफाक पनि गरिदिनु भएको छ तपाईँले।
गरेको छु, अझै पनि गरिरहेको छु नि, भेटियोस् भनेर म पनि चाहन्छु नि। मेरो निर्भीकको परिवारसँग के दुश्मनी छ त?
तपाईँले अनि राज्यले नै लुकाएको छ, बाबामालाई भेट्न दिएको छैन भनेर भन्न मिल्छ?
ए बाबा राज्यको मान्छेले चासो गरेको छैन, राज्यको मान्छेले के भन्छ खाने मेलोको लागि अलिकति के भन्छ मिडियाबाट पैसा कमाउनको लागि र युट्युबबाट उसबाट कमाउनको लागि अलिकति ढिला गरेको हो भन्ने अलिकति व्यवस्था गरेको भन्ने देखेर मैले राज्यका के भन्छ पुलिस प्रशासन महोदयहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ नि त मिडियाबाट, मैले विरोध गर्न चाहिनँ। तपाईँहरूले पनि मर्नुपर्छ, तपाईँहरूको पनि तपाईँहरू पनि एकछिन हराउँदा के भन्छ घर परिवारसँग नहुँदा तपाईँहरूका बाबाआमालाई जति टेन्सन हुन्छ त्यति नै टेन्सन भन्छ।
तपाईँ अझै पनि एकचोटि तपाईँ यदि साँच्चीकै वज्रयान गुरु नै हो भने एकचोटि अझै ध्यानमा बसेर फेरि फेरि हेर्नुहोस्, निर्भीक तामाङ कहिलेसम्म भेटिन्छन्?
निर्भीक बाबुको जन्म महिना कहिले हो? जन्म महिना पछाडिबाट मात्रै अलिकति ग्रह दशा सप्रिने देखिएको छ। वर्ष यही वर्षभित्रमा भेटिन्छ।
2075 4 महिना 25 गते उनको जन्म।
4 महिना 25 गते भने अब त्यसमा 4 महिना साउनसम्म अलिकति समय खराब छ, साउन पछाडिबाट अलिकति राम्रो स्थिति आउँछ। ग्रहले छल पनि गरिरहेको छ। ग्रह चक्रको अगाडि कसैको बाबुको केही लाग्दैन, ग्रह बिग्रेको बेला, ग्रह नेगेटिभ भएको बेला त्यो के भन्छ यहीँ झरेको तपाईँको के भन्छ मोबाइलमा जीवित न जीवित छन् तपाईँको अहिले यहीँ झरे तपाईँको ग्रह नेगेटिभ भएको बेला तपाईँको अहिले यहीँ आँखा अगाडि भएको झरेको मोबाइल पनि तपाईँको आँखाले देख्दैन क्या, ग्रहले छल गरिदिन्छ भन्छ हाम्रो तन्त्र विज्ञानले।
निर्भीक तामाङ जीवित त जीवित नै छन्।
त्यो भएको कारणले गर्दा त्यो पत्ता लाग्न लाग्न आँटेको छ, तर सही अपराधी सही सत्य तथ्य फटा मान्छे त लुकाउने मान्छे चाहिँ फाइन्ड आउट गर्न नसकेर पुलिस प्रशासनले बाहिर निकाल्न नसकेको, तर भेटिने भेटिने पोजिसनमा पुगेको छ। तर साउन महिनासम्म
तपाईँ यदि शक्तिशाली नै हो भने, तपाईँ शक्तिशाली नै यस्तो तान्त्रिक गुरु धर्म के अरे खान्डो के के गुरु भन्नुहुन्छ तपाईँ, होइन? तपाईँ भन्नुहोस् न, निर्भीक तामाङलाई कसले लिइरह हो, कसले अथवा किडन्याप गरेर राखिरह हो कि या बेचेको हो कि या कुनै उनलाई युज गर्नलाई लिएको हो कि?
बेचेको भन्दा पनि आफन्तै मान्छेले लुकाएको भन्ने देखिन्छ। ठ्याक्कै ऊ त्यो मान्छे भनेर त्यो चाहिँ भन्न मिल्दैन, मलाई भित्रबाट ब्रह्मले दिएको कुराभन्दा बढी बोल्न मिल्दैन, मलाई पनि त माथिबाट दण्ड लाग्छ भन्ने कुरो मैले पनि त विचार गर्नु पऱ्यो नि त। भगवान्को नाम जपेर खाने मान्छेले त आफन्तै मान्छेमा त्यहाँ राजनीति खिचातानी भएको छ, पैसाको चलखेल भएको छ। एक र
तपाईँसँग हामी धेरै बोल्न चाहेनौँ, यो प्रतिक्रिया चाहिँ दर्शकहरूले नै दिनुहुनेछ होइन, समयले दिन्छ।
दर्शकले दिन्छन्, समयले दिनेछ। साउन महिनासम्म उसको ग्रह खराब छ, साउन महिना पछाडि जन्म महिनाबाट उता राम्रो छ। अब तपाईँले भन्नुभयो म त ऊ कुन महिनामा जन्मेको मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ। जन्म महिनादेखि उता राम्रो छ समय भने मैले ग्रहको चक्रले साउन महिनाभन्दा अगाडि यसै वर्षभित्रमा भेटिन्छ है। तर सही अपराधी भेटिन लगभग लगभग भेटिसकेको छ, 75% भेटिसकेको छ, 25% चाहिँ किनभने पुलिस प्रशासनले पनि देखाउन नचाहेको चाहिँ सही अपराधी पत्ता लगाएर सत्य तथ्य सही तरिकाले बाहिर निकालौँ भनेर उहाँहरूले पनि अलिकति वेटिङमा हुनुहुन्छ जस्तो चाहिँ मलाई यहाँ ध्यानमा आयो।